नेताको पक्षमा चाहिँ यहाँको संविधान जनताको पक्षमा छैन मलाई। त्यसै कारणले यहाँ विभिन्न बन्द हडताल र जनताका कुराहरू सम्बोधन नहुनुको कारणले हो यो।
यहाँ त दोषी त भन्नुपर्दाखेरि हामी जनता पनि आफै दोषी छौँ के, किनभने जो अहिले आज विप्लव समूहले जुन बन्द गर्नु भन्नुभएको छ नि होइन, यो चाहिँ अब उहाँहरूको जुन कार्यकर्ताहरूले नबुझेको कुरा हो कि
राजनीति पार्टीहरू नै दोषी होला कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
कि भए ठप्पै बन्द हुनु पर्यो, नत्र बन्दै हुनु नै भएन कि गाह्रो, हामी जनताहरूलाई गाह्रो, अब अफिस जानु पर्यो जहिले पनि।
कमजोरी चाहिँ हामी नेपाली जनताकै हो भन्छु म, किनभने अब बन्द हुने बित्तिकै हामी बन्दको पछि लाग्ने होइन नि त, हामी के गर्नुपर्छ, कसरी के राइट हुन्छ भनेर लाग्नुपर्छ।
बन्द गराउने कुरामा चाहिँ नि एउटा बाध्यता त राज्यको पनि हुनसक्ला। कोही कोही कुराहरू जुन जायज कुराहरूलाई उसले त्यसको कदर नगरिदिनु र उसले सम्बन्धित पक्षसँग चासो नराखिदिनु पनि बन्द गर्नुपर्ने एउटा बाध्यता हुनसक्ला।